हेलो साथीहरू, सबैलाई नमस्कार अनि स्वागत छ मेरो नयाँ भिडियोमा। अहिले चाहिँ फेरि पनि सदा झैँ काम गर्न बारीतर्फ आइसकेको अवस्था भन्नुपर्छ। यो चाहिँ सबै ब्रोकौली बारी हो। यो ब्रोकौली बारी चाहिँ खत्रै ठुलो छ क्या। यो ब्रोकौली बारी चाहिँ हामीले लगभग झन्डै 1-1.5 महिना अगाडिदेखि स्टार्ट गरेको र पनि अहिलेसम्म काटिसकिएको छैन भन्नुपर्छ। यो बारी चाहिँ अहिले यहाँदेखि यसको पुरा पल्लो किनार पनि देखिन्छ देखिँदैन, यो डाँडा काँडा भएको हुनाले गर्दा यहाँ वाइल्डै खत्रै ठुलो छ क्या। अनि यो ब्रोकौली चाहिँ फेरि कस्तो हुन्छ भने एक दिनमा दह्रो टिप्ने गरी हुँदैन क्या। अब जस्तै एक दिनमा अब आधा दिन जस्तो टिप्ने ओर्ने गरिन्छ भनौँ न। यो ब्रोकौली रोप्दा चाहिँ कस्तो तरिकाले रोपिया हुन्छ भने यसलाई चाहिँ अब दिनै रूपमा टिप्न मिल्ने गरी चाहिँ हामीले समय चाहिँ जस ग्याप गरेर समय रोप्ने समय अब त्यो ग्याप गरेर रोपेको हुनाले गर्दाखेरि त्यो हुन्छ भनौँ न। यो ब्रोकौलीको काम लगभग हाम्रो आज त्यही भयो भने 10:30 अर्थात् 11 बजीसम्म होला। अनि त्यहाँदेखि हाम्रो चाहिँ फेरि गएर फाल्टै अर्कै काम हुन्छ भनौँ न। अनि अहिले चाहिँ ठ्याक्कै ब्रेक टाइम भएको हुनाले गर्दाखेरि सबैजना चाहिँ माथि यता माथि डाँडामा, यहाँ माथि डाँडामा मान्छेहरू चाहिँ देखिँदैन, देख्नु चाहिँ त्यहाँ माथिको डाँडामा गएर उनीहरू चाहिँ उहाँ पुगेर काट्दा काट्दा उहाँ पुग्दा पुग्दै अब ब्रेक टाइम भएको हुनाले गर्दा उनीहरू चाहिँ सबै उहाँ बसेको छ माथि। म चाहिँ यहाँ पछाडि यो जुन भएको कालो कुराले छोपेको यो कन्टेनर जस्तो त्यहाँ चाहिँ ब्रोकौली हालेको हुन्छ, त्यो चाहिँ भरिएको हुनाले गर्दाखेरि म चाहिँ यता तल पुर्याउन आएको थिएँ। अनि मैले चाहिँ यहीँ ब्रेक टाइम बस्यौँ न त भनेर बसिरहेको छु भन्नुपर्छ। अनि हाम्रो चाहिँ यो कम्पनीमा यो साल चाहिँ लगभग हामी 15 जना जस्तो विदेशीहरू छौँ भन्नुपर्छ। हामी नेपाली 3 जना भयौँ, त्यहाँदेखि श्रीलङ्कन 5 जना, अनि इन्डोनेसियन 4 जना, 1 जना भियतनामी अनि 2 जना म्यानमारे गरेर हामी लगभग अहिले 15 जना छौँ भनौँ न। मान्छे चाहिँ बबालै थुप्रै थुप्रिएको छ, तर काम चाहिँ यो साल अरू सालको तुलनामा गर्दा यो साल अलिक कम कम हो कि भन्ने टाइपको भइरहेछ भनौँ न, त्यस्तै हो। यस आजको हाम्रो ब्रोकौली काट्ने काम चाहिँ सकिसकेको छ। ब्रोकौली चाहिँ यो गाडीमा लोड गरेर लाँदैछ भनौँ न। हो हो हो। हेलो साथीहरू, अहिले चाहिँ म गाजर बारीमा छु। आजको चाहिँ हाम्रो गाजर खन्ने काम सकिसकेको अवस्था भन्नुपर्छ। यो सालको हाम्रो गाजर खन्ने काम चाहिँ अलिकति ढिलाइ भएको छ भनौँ न। सदा चाहिँ 9 महिनाको अन्तिम अन्तिमबाट, ए सदा चाहिँ 7 महिनाको अन्तिम अन्तिमबाट गाजर खनाइ स्टार्ट हुन्थ्यो भने यो साल चाहिँ 9 महिनाको लगभग बिचतिरबाट चाहिँ गाजर खनाइ स्टार्ट भएको छ। आजको हाम्रो गाजर खन्ने काम चाहिँ लगभग सकिसकेको छ भनौँ न। आजको चाहिँ हाम्रो गाजर खन्ने 10वटा 11वटा बोरा मात्रै खन्नुपर्ने थियो, त्यही भएर हामीले अहिले सकेर म चाहिँ यहाँ मिसिन सफा गर्दै गरेको अवस्था, यो कचिया लिएर भनौँ न। अनि मसँग आएको बुढो मान्छे चाहिँ उता गाजर ओसार्न गइरहेछ भनौँ न। यसरी हामीले चाहिँ बोरा बोरामा चाहिँ मिसिनले खनेर बोरा बोरामा राखेको हुन्छ। अनि त्यो चाहिँ अहिले उसले ओसार्दैछ भनौँ। म चाहिँ अनि यहाँ मिसिन सफा गरेर पर्खिरहेको अवस्था भन्नुपर्छ। यस यस्तो छ। यहाँ पनि छ एउटा गाजरको बोरा। लगभग आज चाहिँ 11 बोरा गाजर खनेर हाम्रो फेरि अर्को कामतिर जानुपर्ने हुन्छ। गाजर खन्ने मिसिन भनेको चाहिँ यस्तो छ भनौँ न। यो मिसिन चाहिँ मैले पोहोर सालबाट चलाउन स्टार्ट गरेको, लगभग 2 साल भयो भनौँ। जस दुःख सुख चलाइन्छ। यो परको पनि गाजर खन्ने मिसिनै हो। यसले चाहिँ एकचोटिमा एक लाइन खन्छ भने त्यो चाहिँ अलिक सानो मिसिन हो। अनि यो चाहिँ अलिक ठुलो मिसिन भएको हुनाले यो मिसिनले चाहिँ एकचोटि खन्दाखेरि 2 लाइन खन्छ क्या। जस्तै अब 2 लाइन सरर उखाल्दै खन्छ। यो यस्तो छ भनौँ न। यो बेल्टको सहायताबाट माथि चेपेर जान्छ। अनि त्यहाँदेखि चट्ट यहाँ टक्क यो एउटा कटिङ मिसिन छ, अनि यसले काटेर ट्याक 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 काट्छ भनौँ। हेलो साथीहरू, आज चाहिँ 17 तारिकको बिहान पख भन्नुपर्छ। अहिले चाहिँ म ठ्याक्कै ड्राइभिङको राइटन टेस्ट अथवा लिखित परीक्षा दिनको लागि तयारी भइरहेको अवस्था। मलाई चाहिँ आज मेरै कम्पनीको एउटा जुन मसँगै काम गर्ने पहिलादेखि यसो चिनजान भएको हुनाले बुढो मान्छेले चाहिँ यहाँदेखि एक्जाम दिने ठाउँसम्म लगिदिन्छु भनेर चाहिँ भनिरहेछ। त्यही भएर म अहिले पर्खिरहेको अवस्था भन्नुपर्छ। यहाँबाट चाहिँ एक्जाम दिने ठाउँ भनेको लगभग लगभग झन्डै त्यस्तै 40-45 मिनट जस्तो लाग्छ होला। यहाँबाट गाडीहरू बसहरू केही लाग्दैन क्या। त्यो टाइमिङमा पुग्न चाहिँ बिहान अलिकति छिटै पुग्नुपर्ने हुन्छ। हेलो साथीहरू, आज चाहिँ मेरो लगातार कडा 2 महिनाको मेहनतपछि जापानिज ड्राइभिङ लाइसेन्स चाहिँ प्राप्त गर्न सफल भएको कुरा सुनाउन चाहेँ। मैले चाहिँ यो जापानिज लाइसेन्सको लागि दिन रात एक नभनी चाहिँ पुरा घोटिएर रगडिएर जति सक्दो आफूले सकेको मेहनत गरेर चाहिँ लाइसेन्स प्राप्त गर्न सफल भएँ भन्नुपर्दछ। यसको लागि चाहिँ मैले धेरै नै दुःख गरेको छु भनौँ न। मैले चाहिँ अब म अहिले सप्लाई कम्पनीमा काम गर्दै गरेको भएर मेरो सप्लाई कम्पनीलाई चाहिँ अलिकति मलाई लाइसेन्स झिक्नको लागि केही सहजता भूमिका यस्तो वातावरण अब अलिकति केही सहजता वातावरण बनाइदिए भनेर कुरा गर्दा चाहिँ कम्पनीबाट अलिकति तँ भर्खर नेपालबाट आएको 2 वर्ष हुँदैछ, तैँले जापानिज भाषामा पास गर्न तँलाई गाह्रो पर्छ, हामी जापानिजहरूलाई त यो ड्राइभिङ लाइसेन्स झिक्न धेरै गाह्रो हुन्छ अरे, तँ त झन् विदेशी अनि तँमाथि पनि 2 वर्ष मात्रै भयो आएको, अनि तैँले त्यहाँदेखि लिएर चाहिँ भाषा बुझ्नलाई गाह्रो हुन्छ, तँलाई एक्जाम दिनलाई गाह्रो हुन्छ, तैँले सक्दिनस् भन्ने कुराहरू जस्तो कुरा गर। त्यो कुराहरूलाई मैले मनमा थाती राख्दै आफूले आफ्नो तर्फबाट यिनीहरूले जे जस्तो जस्तोसुकै जे भनोस्, तर म आफूले आफूलाई विश्वास गरेर म मेहनत गर्न सक्छु भनेर म चाहिँ ड्राइभिङ स्कुल गएको थिएँ भनौँ न सुटुक्कै। त्यहाँदेखि मैले लगभग लगातार 2 महिना जस्तो चाहिँ धेरै अब मेहनत गरेँ भनौँ न। मेहनतको फल मिठो हुन्छ भने जस्तै मैले चाहिँ आज ठ्याक्कै 2 महिना पछाडि चाहिँ लाइसेन्स प्राप्त गर्न सफल भएको अवस्था भन्नुपर्छ। अब त्यही हो, जापानिज लाइसेन्स झिक्यो भने चाहिँ अब हामी चाहिँ कृषिसँग सम्बन्धित कामहरू गर्ने भएकोले गर्दाखेरि चाहिँ पछि आउने अब दिनहरू चाहिँ अलिकति काममा सहजता हुन्छ कि भन्ने मेरो अनुमान हो। त्यही हो भनौँ न। आज अब यति नै मैले जस गर्नुपर्ने कुरा गर्न सकेँ, मेहनत गऱ्यो भने सकिँदो रहेछ भन्ने चाहिँ कुरा यहाँहरूमा सेयर गर्न चाहेँ भनौँ न।